Hello and welcome back channel again. आज चाहिँ म फेरि रामायण मुभीको बारेमा छु। मैले हिजो रिभ्यू गरेको थिएँ, त्यसमा धेरै कमेन्ट आइरहेको थियो। कमेन्टको जवाफ मैले यो रिभ्यू गरेको छु। त्यसै गरी कमेन्टमा फिल्म हेरे होइन भन्ने कुरा आइरहेको थियो। फिल्मको बारेमा र यसको कहानी सबै मिलाएर एउटा रिभ्यू बनाएको छु। सबै डिटेलमा कुरा गर्दैछु। त्यसैले सुरुमै भन्न चाहन्छु स्पोइलर अलर्ट। अनि म यसमा मुभीको बारेमा त भन्दैछु, तर यसको क्यारेक्टरहरूको बारेमा पनि कुरा गर्दैछु। यसमा पल्साको डबल रोल रहेको थियो, एउटा कान्छा र अनि अर्को क्यारेक्टर राघव। कान्छा चाहिँ बेसिकली इभिल क्यारेक्टर हो भने राघव चाहिँ त्यस्तै राघव भनेको अर्को राम्रो नाम हुन्छ, त्यही भएर यसको मुभीको नाम रामायण राखेको है। अब कान्छा किन राख्यो, रावणको अर्को नाम कान्छा हो, त्यो थाहा भएन। पूजा शर्माको नाम वैदेही थियो। अब वैदेही भनेको अब माता सीताको नाम हुनसक्छ, त्यो पनि मलाई थाहा भएन। अरू अरू क्यारेक्टर पनि यसमा थियो। अब मुभीकै बारेमा कुरा गरौँ सुरु गरौँ। अब मुभीमा फर्स्ट 20 मिनटको कुरा गरौँ होइन। फर्स्ट 20 मिनट एकदमै राम्रोसँग चलिरहेको थियो, अलिअलि मजा पनि आउन सुरु गरिसकेको थियो होइन। अब कान्छाको सानोको रोल गर्ने मान्छे रोल पनि राम्रो थियो, तर एउटा डायलगले मलाई एकदम नराम्रो बनायो। एउटा डायलग एकदम नराम्रो लाग्यो। त्यो डायलग थियो डर देखेर डरलाई पनि डर लाग्यो, किनभने म डर हो त्यस्तो केही समथिङ डायलग थियो कि त्यसले देखेर चाहिँ मलाई अलिकति ठिक लागेन, तर अरू चाहिँ ठिकै थियो। अब मलाई पल्साको लुक्स, दारीवाला लुक्स थियो नि, त्यो चाहिँ मलाई टिजर र ट्रेलर हेर्दाखेरि खासै राम्रो लागिरहेको थिएन, तर यो मुभीमा सरप्राइजिङली त्यो चाहिँ ठिक लाग्यो है, एकदम रिलेभेन्टै देखिरहेको थियो। दारी चुप्पाएको जस्तो देखेको चाहिँ थिएन कमसेकम। तर अब जब मुभीमा पूजा शर्माको एन्ट्री हुन्छ तब चाहिँ कहानी उथल पुथल यताउता कता हो कता लभ स्टोरी देखाइदिइरहेको छ, घरिमा घरमा गएर रोइरहेको छ, घरि गएर पत्रकारिता गरिरहेको छ, यस्तो भिडमा गएर बोलिरहेको छ, के हो के के गरेको केही बुझेन। अनि त्यो पूजा शर्माको वाला क्यारेक्टर, वैदेहीको घरको क्यारेक्टरहरू, मतलब घरको मान्छेहरू बोल्नु एकदम जरुरी नै मुभीमा केही मतलबै थिएन, त्यसै पनि राखेर एकदम लेन्थ बढाइरहेको थियो। बोरिङ पनि त्यहीँबाट सुरु भएको थियो। अननेसेसरी क्यारेक्टर, अब अननेसेसरी अनवान्टेड भन्ने प्रियङ्का कार्की राखिरहेको छ होइन। अब हेरिसकेको मान्छेलाई थाहा हुनसक्छ कि हुन त सबैजना हेरिरहेको मान्छेले हेरिरहेको होला होइन यो रिभ्यू। त्यही पनि प्रियङ्का कार्कीको रोल त्यहाँ कहाँ चाहिँ इम्पोर्टेन्ट थियो भन्ने केही थाहा नै छैन। लास्टमा गएर मार्नु मात्रै काम थियो, अरू बेलामा सायरी भन्दै त्यो बोरिङ देखाउँदै गर्ने मात्रै क्यारेक्टर जस्तो लाग्यो मलाई। त्यो पनि सायरी पनि आधी हिन्दी आधी नेपाली थियो, केही बुझेको थिएन, मतलब पनि खासै मतलब बरु डायलगको कुरा गर्दाखेरि पल्साको डायलग के लाग्यो त्यसमा, इमोसन केही पनि देखेको थिइनँ जस्तो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट हाल्न सक्नुहुन्छ। अस्तिको कमेन्ट मलाई एकदम राम्रो लागिरहेको थियो, त्यस्तो कमेन्ट आएको त्यो पनि। अब त्यसपछि फर्स्ट हाफ बल्ल सुरु हुँदै थियो, 20-25 मिनट आधी घन्टा 45 मिनट सुनिदिएपछि चाहिँ डबल रोल हो भन्ने रिभिल हुन्छ होइन। बल्ल तल्ल प्रिडिक्ट गर्ने स्टोरी देखेर हिरोइनलाई भिलेनले उडाइदिइसकेको हुन्छ कि, किनभने त्यो मैले पहिले प्रिडिक्ट गरिसकेको थिएँ, मेरो साइडमा बसेको साथीले पनि प्रिडिक्ट थियो, सबैजनाले के गरिसकेको थियो कि त्यो हिरो होइन भिलेन हो, तर पनि त्यो केटीलाई उडाउनेवाला थाहा भइसकेको थियो। त्यही पनि एकदम प्रिडिक्टेबल स्टोरी थियो कि। तर मलाई त्यो चाहिँ इन्टरभल सिन हुँदैन कि जस्तो लाग्थ्यो, झन् त्यही नै इन्टरभल सिन भयो। खासै मजा चाहिँ आएन, तर त्यो राम्रो ट्विस्ट थियो कि सिन चाहिँ। अनि पल्सा दुइटा क्यारेक्टर छ, जुन चाहिँ क्यारेक्टर राम्रो छ त्यो क्यारेक्टरले चाहिँ फाइट गरिरहेको छ, जुन चाहिँ इभिल क्यारेक्टर छ त्यसलाई चाहिँ फाइट गरेको देखाएकै छैन, सिधै लास्टमा आइदियो। त्यो चाहिँ मलाई अलिक ठिक लागेन, किनभने मैले इभिल क्यारेक्टरको जस्तै अब कान्छावाला क्यारेक्टर छ भने त्यसले चाहिँ एकदम खत्रै फाइट गर्छ, त्यसको चाहिँ फाइटिङ स्टाइल अर्कै दामी हुन्छ भन्ने वाला सोचिरहेको थिएँ, तर खासै केही देख्न पाएन। उल्टै त्यो पाइलटले गएर मारिदिन्छ लास्टमा चाहिँ थाहा भयो। तर सेकेन्ड हाफ पनि सबै प्रिडिक्ट गर्ने नै थियो, केही त्यस्तो नयाँ नौलो केही पनि थिएन है। अनि सबभन्दा मलाई हँस लाग्ने सिन भनेको त्यो झोपडामा गएर अनि सबैजनाले बन्दुक हानेर झोपडा उडाउनेवाला एकदम हँस लाग्ने सिन थियो, किनभने त्यसमा गएर एउटा लाइटर मात्रै बाल्दै भयो भने त्यो झोपडा यसै पनि आगो लागि हुन्थ्यो, त्यो बेकारमा त्यत्रो गोली सिद्धाउनु चाहिँ एकदम हँस लाग्यो। यो मिस्टेक सिस्टेक केही पनि होइन, त्यत्तिकै भनिदिएको मात्रै मैले। यो अलिअलि मजा चाहिँ आइरहेको थियो फाइटिङहरू देख्नलाई, अनि केही ट्विस्टहरू आइरहेको थियो बेला बेलामा।
अनि इभिल क्यारेक्टरको प्रिडिक्ट गर्नेवाला, इभिल क्यारेक्टरलाई प्रिडिक्ट गर्न गाह्रो भइरहेको थियो, किनभने कुन सिनमा कसलाई मार्छ भन्ने थाहा हुँदैन नि त, त्यही भएर चाहिँ। तर त्यो खासै राम्रो चाहिँ देखिरहेको थिएन पन्साले गर्दाखेरि जस्तो लाग्यो मलाई चाहिँ है। किनभने दुइटा क्यारेक्टरमा डिफ्रेन्स भनेको एउटाले दाँत देखाएर हाँस्यो भने क्यारेक्टर, अनि यत्तिकै मुख चुप्प छ बोल्यो, यत्तिकै नर्मल्ली बोलेछ मुख चुप्प छ भने चाहिँ त्यो इभिल क्यारेक्टर जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। अब लास्टमा एउटा हिन्ट पनि छोडिरहेको छु, के चाहिँ हुन्छ होला पार्ट टूमा, let's see है। Thank you so much for watching. This was my review about the Ramayana. Please do comment.